हुन्छ, आज हामी जानेछौँ परमेश्वरको वचनतिर। गए हप्ता मैले तपाईँलाई पवित्र आत्माको बप्तिस्मा पाउनुभएको छ भन्ने विषयमा बोल्दै थिएँ। आज पनि हामी पवित्र आत्माको विषयमा हेर्नेछौँ, किनभने पेन्तिकोसको दिन भोलि हो। त्यो कारणले हामी प्रार्थनामा सबैजना भोलि पनि सामेल हुनेछौँ बिहान 7:30 बजे। तर अहिले चाहिँ तपाईँलाई आज म पवित्र आत्मा र उहाँको शक्तिशाली कामहरूको विषयमा बताउनेछु। आमेन। अनि पवित्र आत्मा हामी सबैजनाले बुझिसकेका छौँ, पवित्र आत्मा परमेश्वरको एउटा आत्मा हो अथवा प्रभुको एउटा आत्मा हो। अनि प्रभुको आत्मा चाहिँ तपाईँको जीवनमा भयो भने परमेश्वरले काम गर्नुहुन्छ भन्ने विषयमा मैले तपाईँलाई बताएको थिएँ। हामी यूहन्नाको पुस्तक 14 अध्यायमा जानेछौँ। 14 अध्यायको हामी 16 पदलाई हेर्नेछौँ। त्यहाँनिर केही कुराहरू परमेश्वरले बताउनु भएको छ मेरो प्रियहरू। त्यो कुरालाई आज हामी अलिकति हेर्नेछौँ। पढ्नुहोस् त एकजनाले। 16, हजुर।
र म पितासँग बिन्ती गर्नेछु।
येशूले भन्नुभयो, म पितासँग बिन्ती गर्नेछु।
र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ।
उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ।
र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ।
र उहाँ तिमीसँग सदा सर्वदा रहनुहुनेछ। अगाडि भन्नुहोस्।
यिनी सत्यका आत्मा हुनुहुन्छ, जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूसँग वास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ।
आमेन। यहाँनिर के छ भन्दा परमेश्वरले एउटा सत्यको आत्मा अथवा पवित्र आत्मा हामीलाई दिनुहुन्छ अरे। अनि उहाँ हाम्रो सल्लाहकार हुनुहुन्छ अरे। उहाँले हामीलाई डोर्याउनुहुन्छ अरे। उहाँले हामीलाई कहिले पनि छोड्नुहुन्न अरे, सधैँ हामीसँग रहनुहुन्छ अरे। आमेन। भनेपछि पवित्र आत्मा जब हामीले पायौँ, उहाँले हामीलाई छोड्नुहुन्न, उहाँ हामीसँगै हुनुहुन्छ। जब हामी ग्रहण गर्छौँ, पानीको बप्तिस्मा लिन्छौँ अनि पवित्र आत्मा हामीले पाउँछौँ, अनि उहाँले हामीलाई कहिले पनि छोड्नु। जब हामीले ग्रहण गर्छौँ पब्लिकली उहाँलाई, उहाँ हामीसँग आउनुहुन्छ, किनभने हामीले उहाँलाई बोलायो, उहाँ आउनुहुन्छ अनि उहाँले हामीलाई छोड्नुहुन्न। तर कतिजना विषय चाहिँ कस्तो हुन्छ भन्दा, म प्रभुमा आएँ, ग्रहण गरेँ, बप्तिस्मा लिएँ, पवित्र आत्मा पाएँ जस्तो लाग्यो सुरु सुरुमा, तर अहिले मलाई पवित्र आत्माले छोडेर जानुभएको छ क्या भनेर पनि कतिको सोच हुन्छ। आज म त्यो कुराको बारेमा तपाईँलाई म अलिकति बताउने छु। यो न यही 14को 26 पनि पढाउँछु एकचोटि। 26, पढ्नुहोस् त।
तर सल्लाहकार अर्थात् पवित्र आत्मा, जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ।
सबै कुरा सिकाउनुहुनेछ।
र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ। शान्ति म तिमीहरूसँग छोडिराख्छु। म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु। संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्।
आमेन। यहाँनिर के छ भन्नुहुन्छ भने उहाँले हामीलाई एउटा सत्यको आत्मा दिनुहुन्छ, जो चाहिँ हाम्रो सल्लाहकार हुनुहुन्छ अथवा हामीलाई थाहा नभएको कुरा हामीलाई बताउनको लागि मेरो प्रियहरू। अनि उहाँले हामीलाई पवित्र आत्मा आज पठाउनुको कारण के छ भन्दा हामी चाहिँ अनाथ नहौँ भनेर। आज संसारतिर हामी हेऱ्यौँ भने बाआमा हुनेहरू अनाथ हुँदैन भन्ने भन्छ, तर हामी विश्वासीमा बाआमा हुनुहुन्छ, दाजुहरू सबै छन्, तर पवित्र आत्मा हुनुहुन्न भने हामी एउटा अनाथ जस्तै हो। किनभने चर्चमा अथवा चाहिँ प्रभुमा डोराउने हामीलाई पवित्र आत्माले हो। जब हामी पापमा जान खोज्छौँ, हामीलाई बचाउने पवित्र आत्माले हो। जब हामी नराम्रो काम गर्न लाग्छौँ, त्यहाँनिर हामीलाई बचाउने पवित्र आत्माले नै हो। जस्तै संसारमा तपाईँलाई आफ्नो बाआमाले कराउने, डाँट्ने, यो नगर त्यो नगर भनेर भन्नुहुन्छ नि, त्यसरी नै हामीलाई चाहिँ पवित्र आत्माले भन्नुहुन्छ क्या। आज धेरै जस्तो विश्वासीको जीवनमा पवित्र आत्मा हुँदा हुँदा पनि उनीहरू चाहिँ डामाडोल भइरहेको छ उनीहरूको जीवन, किनभने पवित्र आत्माको आवाजै नसुन्ने, पवित्र आत्माले एउटा कुरा भन्नुभयो त्यो कुरालाई वास्तै नगर्ने। पवित्र आत्माले वास्तवमा तपाईँलाई सही कुराहरू मात्र सिकाउनुहुन्छ क्या, बुद्धिको कुरा तपाईँलाई बताउनुहुन्छ। जब तपाईँसँग पवित्र आत्मा हुनुहुन्न भने सकियो। यदि आज तपाईँ चाहिँ पानीको बप्तिस्मा अहिलेसम्म लिनुभएको छैन, लिनुहोस्, किनभने पवित्र आत्मा तपाईँमा आउन खोजिरहनु भएको छ, तपाईँ आफै छेक्दै हुनुहुन्छ बाटोलाई। तपाईँ पब्लिकली ग्रहण गर्नुभएको छैन, त्यो कारणले परमेश्वर पनि तपाईँमा ओर्लिन सकिरहनु भएको छैन। तपाईँको बाधा अडचन, तपाईँको काम त्यहीँ छ। यदि तपाईँले पानीको बप्तिस्मा लिएर पवित्र आत्मा पाइसक्नु भएको छ भने पनि अब तपाईँले चाहिँ पवित्र आत्मालाई चाहिँ माग्नु पर्यो सल्लाह, उहाँसँग प्रार्थना गर्नु पर्यो, नजिक जानु पर्यो। तर यो छैन आज। प्रेरितको पुस्तक 2:38 ले के भन्छ पढ्नुहोस् त। प्रेरित 2:38, अझै बुझाउँछु म तपाईँलाई। हो, पढ्नुहोस् त।
पत्रुसले तिनीहरूलाई भने,
पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर।
पश्चाताप गर, र तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा लेऊ।
ल हेर्नुहोस् त, पश्चाताप गरेर तिमीहरूको पापको क्षमाको लागि येशू ख्रीष्टको नाउँमा प्रत्येकले बप्तिस्मा ल्याऊ।
र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ।
ल तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ भने के भन्ला? आमेन। भनेपछि अब तयार हुनुपर्ने को रहेछ त? वास्तवमा हामी आफै तयार हुनुपर्ने रहेछ। हामी जबसम्म तयार हुन्न तबसम्म पवित्र आत्मा पनि तयार हुनुहुन्न मेरो प्रियहरू। तपाईँ तयार, पवित्र आत्मा तयार। आमेन। अब यहाँनिर तपाईँले बुझ्नुपर्ने कुरा के छ भन्दा, पवित्र आत्मा नपाउनको पत्रुस र पवित्र आत्मा पाइसकेपछिको पत्रुस धेरै फरक छ। पहिला पत्रुस रिसाएको रिसाइ गर्ने, यसो केही भयो भने नि जान्नी पल्टिने, के के नै मै उम्की झैँ हेर्ने। येशू ख्रीष्टलाई जब समाउनको लागि आए, यहूदा इस्करियोतले चाँदीको सिक्कामा बेचिदिए, ती सिक्कामा बेचिसके पछाडि त्यहाँ समाउन आए यहुदीहरू, धर्मगुरुहरू, ए को को मिलेर समाउन आए। आएपछि त्यहाँनिर पत्रुसलाई रिस उठ्यो, मेरो प्रभुलाई भने। अब हेर्नुहोस् है त, प्रभुसँग 3.5 वर्षदेखिबाट पत्रुस छन्। प्रभुले दिनरात सिकाइरहनु भएको छ, यस्तो गर है, यस्तो गर है, यो गर्नुहुन्न है, त्यो गर्नुहुन्न है। तर सिकाउँदा सिकाउँदा पनि दिमागमा घुसेन। कारण के छ त? पवित्र आत्मा पाएनन्। अनि जब पवित्र आत्मा पाए, उनले के गरे भन्दा तलवार निकाले झ्याममा कान काटिदिए, लौ जा, मेरो प्रभुलाई समाउन आउँछस् भनेर। अनि प्रभुले है तलवार ननिकाल भनेर फेरि गर्नुभयो, अनि कान जोडेर निको त पार्नुभयो। तर मैले भन्न खोजेको यहाँनिर पत्रुस त्यस्ता थिए क्या पहिला। अनि त्यही पत्रुसले फेरि भने प्रभु तपाईँलाई मर्न पनि तयार भन्दा त लास्टमा त येशू ख्रीष्टलाई त सब चेलाले छोडेर भागे, वरिपरि एउटा चेला पनि भएनन्, यहाँसम्म कि पत्रुस पनि भएनन्। उल्टो पत्रुसले त येशू ख्रीष्टलाई 3 चोटिसम्म इन्कार गरे। ए तेरिका के भन्छौ यार, मैले चिनेकै छैन, को येशू, कताको येशू, मैले चिन्दिनँ येशूलाई भनेर त्यहाँनिर चाहिँ पत्रुसले इन्कार गर्ने काम गरे, पवित्र आत्मा नभएर। जब पवित्र आत्मा ओर्लिनु भयो पत्रुसमाथि, त्यसपछि त बापरे कतबाट आएको त्यत्रो बुद्धि, पुरा अगाडि उभिएर खतरा प्रचार गर्छन्। उनको प्रचार सुनेर मान्छेले एक दिनमा 3000 जनाले, 5000 जनाले गरेर बप्तिस्मा लिन थाल्छन् मेरो प्रियहरू। आमेन। पत्रुसको छायाबाट मानिसहरू निको हुन थाल्छन् मेरो प्रियहरू। आमेन। परमेश्वरको आश्चर्यको काम पत्रुसको जीवनमा हुन थाल्छ। अनि पत्रुस चाहिँ मर्न पनि तयार हुन्छन्। ए कुट्ने पिट्ने थर्काउने लर होइ तँलाई म मारिदिन्छु भन्ने यताउता गर्ने सबै त गर्दा पनि पत्रुस डराउँदैनन्, कारण उनीसँग पवित्र आत्मा हुनुहुन्थ्यो क्या। आमेन। अनि पत्रुसलाई क्लियर थाहा थियो कि प्रभु येशूले मलाई अनाथ छोड्नुहुन्न, प्रभु येशूले मलाई आफ्नो आत्मा पठाउनु भएको छ जो सदाकालको निम्ति मसँग हुनुहुनेछ, मलाई कहिले छोड्नुहुने छैन, त्यो आत्मा मसँग छ भनेर पत्रुसको जीवनबाट परमेश्वरले काम गर्नुभयो। सेम तपाईँले हेर्नु भने पावलको जीवनमा पनि त्यही छ। फेरि पावलको जीवनमा पनि जब पहिला परमेश्वर हुनुहुन्थेन नि, पावलले झन् क्रिस्चियनहरूलाई मार्ने, कुट्ने, जेल हाल्ने काम गर्थे। पहिला साउल भनेर भन्थे तिनलाई। अनि ती साउलले चाहिँ क्रिस्चियनहरूलाई मार्ने कुट्ने काम गर्थे। तर जब पावलमाथि परमेश्वरको आत्मा ओर्लनु भयो, पवित्र आत्मा जब उनले पाए नि, त्यसपछि तपाईँ हेर्नु भने पावलको जीवनबाट परमेश्वरले शक्तिशाली काम गर्नुहुन्छ। प्रेरित 19:11-12 भन्छ, पावलको शरीरमा रुमाल अथवा पछ्यौरा छुवाएर लगाएर दुष्ट आत्मा लागेको मानिसमाथि हाल्दा दुष्ट आत्मा निस्केर भागेर जान्थ्यो अरे। रोगी बिमारीहरू तुरुन्त निको हुन्थ्यो अरे। आमेन। कसले गर्यो यो काम? पवित्र आत्माले क्या। अनि पवित्र आत्मा जब तपाईँसँग हुनुहुन्छ नि, उहाँले तपाईँलाई आइडियाज दिनुहुन्छ। तपाईँको मनमा पवित्र आत्माले तपाईँ प्रार्थना गर्दै गर्दा तपाईँको मनमा हालिदिनुहुन्छ कतिपल्ट कुरा। यो पवित्र आत्माको काम हो। क्लियरली बुझ्नुहुन्छ, पवित्र आत्मा मसँग हुनुहुन्छ। अनि पवित्र आत्माले तपाईँलाई आइडियाज दिनुहुन्छ। जस्तै पावललाई एक दिन के भयो भन्नुहुन्छ भने समाए, सदुकी र फरिसी मिलेर समाते।
समातेर चाहिँ अब यसलाई चाहिँ हामीले उ गर्नुपर्छ भने त्यहाँनिर विरोध गर्ने क्रममा पावललाई एउटा कुरा थाहा थियो, किनभने पावलसँग को हुनुहुन्थ्यो? पवित्र आत्मा। अनि पावललाई एउटा कुरा थाहा थियो। के थाहा थियो थाहा तपाईँहरूलाई? सदुकी र फरिसीले चाहिँ कोहीले बौरी उठेको कुरामा विश्वास गर्छ अनि कसैले गर्दैन भन्ने कुरा, पुनरुत्थानको कुरा क्या। पुनरुत्थानको कुरामा सदुकीले विश्वास गर्ने, तर फरिसीले के अरे, फरिसीले विश्वास गर्ने तर सदुकीले नगर्ने। अनि पावल त्यहाँनिर प्रचार गर्न थाले, येशू ख्रीष्ट हाम्रो लागि आउनुभयो संसारमा, क्रुसमा जानुभयो, मर्नुभयो, तेस्रो दिन बौरी उठ्नुभयो। जब यो कुरा गरे नि पुनरुत्थान हुँदैन भनेर चाहिँ सदुकीले भन्ने, फरिसीले हुन्छ भन्ने गर्दा गर्दा आपसमै लड्न थाले। अनि पावल त्यहाँनिर निस्के। मैले भन्न खोजेको बुद्धिको वरदान क्या, आमेन, पवित्र आत्माद्वारा आयो, पवित्र आत्माले सिकाउनु भयो। त्यो चाहिँ पवित्र आत्माबाट मात्रै आउने कुरा हुन्छ। त्यही कारणले पवित्र आत्मालाई हामीले चाहिँ प्राथमिकता दिनुपर्छ मेरो प्रियहरू। धेरै जस्तो विश्वासीले चाहिँ पवित्र आत्मा नभए नि हुन्छ, म त घरको काम गर्ने व्यक्ति हो, म त हाउसवाइफ हो, मलाई किन चाहियो पवित्र आत्मा? तर पवित्र आत्मा तपाईँसँग हुनुभयो भने घर कसरी चलाउने बुद्धि पवित्र आत्माले दिनुहुन्छ। अब पवित्र आत्मा किन चाहियो र भन्ने, अनि त्यहाँ चाहिँ बुढासँग झगडा गर्ने, बुढाबुढी लडाउनु गर्ने, लडलड गर्ने, छोराछोरीलाई पनि त्यस्तै गर्ने, त्यो बुद्धिको वरदान नभएको। छोराछोरीलाई खाना एकजना थियो कि, एकजना दिदीलाई मैले देखेको थिएँ, खाना केही घरमा बुढाले घरमा ल्यायो भने सबैभन्दा पहिला आफूले खाने, क्यार्नेले सबैभन्दा पहिला आफूले खाने, रह्यो भने छोराछोरीलाई दिने। ले त्यस्ता पनि हुन्छ। फर्स्ट टाइम देखेको त बापरे यस्तो पनि हुँदो रहेछ यहाँनिर क्या, उल्टो छोराछोरीको खोसेर खाने हो तर आफ्नो नदिने। त्यही भएर मेरो प्रियहरू हामीले बुझ्नुपर्छ, बुद्धि यदि भएको भए उसलाई थाहा थियो बरु मैले नखाने मेरो छोराछोरीको पेट भर्नुपर्छ भनेर, म त पढिनँ मेरो छोराछोरीलाई मैले बेस्ट स्कुलमा पढाउनुपर्छ भनेर। यो पवित्र आत्माले दिने बुद्धि हो क्या। आमेन। त्यो कारणले पवित्र आत्मा सबैलाई चाहिएको हुन्छ, नचाहिने कोही पनि हुन्न। फेरि कतिजना त बहाना खोज्छ, धेरै जस्तो व्यक्ति बहाना खोज्छ क्या, पाप गर्नलाई बहाना खोज्ने। जस्तै उसलाई रक्सी खान पर्यो, बाइबलबाट खोज्छ उसले कहाँ रक्सी खाने पद हो। जडियाहरूलाई त झन् यूहन्ना 2 अध्याय अति नै मनपर्छ। यूहन्ना 2 अध्याय मनपर्ने, पहिलो तिमोथी 6 अध्यायको 10 पदतिर मनपर्ने, अलिअलि दाखमद्य खाऊ भने नि त त्यहाँ खानुपर्ने रहेछ भनेर। तर जुन भाषामा बाइबल लेखेको छ त्यो भाषा तपाईँले हेर्नुभयो भने त्यो नसा चाहिँ नसा नलाग्ने वाइन हो क्या वास्तवमा चाहिँ। हिन्दीमा दाखरस भन्छ, अङ्गुरको रस भन्छ क्या। अब हामी प्रभु भोजमा लिन्छौँ आज अङ्गुरको रस, अहिले चाख्नु होला त्यो। अनि यसलाई चाहिँ रक्सी भने रक्सी खाने बहाना। व्यभिचार गर्न पर्यो, दाउदले पनि त व्यभिचार गरेको थियो, परमेश्वरले स्वीकार गर्नुभयो के अरे, तर दाउदको जीवनमा आएको सतावट थाहा छैन। फेरि सिम्सोनले पनि त खालि केटी केटी भनेर कहिले केटीको पछि भाग्थ्यो, कहिले वेश्याको पछि भाग्थ्यो, केटीको पछि लागेको त पवित्र आत्माले सहायता गर्नुभएकै थियो के अरे भन्छ। तर पछि गएर त्यसको पतन भएको छ। पढ्नुभएको छ नि तपाईँहरूले, हो कि होइन? त्यो कारणले चाहिँ पाप गर्ने बहाना नखोज्नुहोस्। पवित्र आत्मालाई त्यो कुरा मन पर्दैन, तर धेरै जस्तो विश्वासीलाई त्यो कुरा मतलब हुँदैन। मलाई के मतलब, म त खान पाए भयो, हिँड्न पाए भयो, गर्न पाए भयो। पवित्र आत्माको बारेमा चिन्तै हुँदैन उसलाई। धेरै जस्तो विश्वासीहरू कस्तो पनि हुन्छ भन्दा लाइफ is a struggle भन्छ क्या, लाइफ स्ट्रगल हो अरे। पवित्र आत्मा नपाएको व्यक्तिले भन्छ, ए जीवन त सङ्घर्षले भरिएको हुन्छ भाइ, दुःख पाउन भए के नै लेखे आएर जिन्दगीमा। वाहियात कुरा हो यो। जो व्यक्तिले पवित्र आत्मा पाएको हुन्छ नि, हो एउटा टाइम आउँछ, एउटा टाइमको लागि परमेश्वरले चाहिँ तपाईँलाई अलिकति दुःख भएरै भएको त्यो बाटो हिँड्न लाउनुहुन्छ। यदि तपाईँ चाहिँ दुःख भरेको बाटो हिँड्न सक्नु भएन भने, कोही व्यक्ति दुःखमा छ भने त्यसलाई तपाईँले सान्त्वना दिन सक्नुहुन्न, त्यसलाई भन्न सक्नुहुन्न कि म पनि कुनै दिन यस्तो थिएँ भाइ, तर म त्यस्तैबाट मैले यसरी परमेश्वरलाई पुकारेँ अनि परमेश्वरले मलाई यसरी निकाल्नुभयो भन्ने कुरा तपाईँले भन्न सक्नुहुन्न क्या। बुझ्नुभयो नि? त्यो कारणले परमेश्वरले कतिपल्ट दुःख घडीमा तपाईँलाई लानुहुन्छ, तर यसको अर्थ यो होइन सधैँभरि दुःख, एउटा टाइमको लागि हो, केही समयको लागि मात्र हो।
किनभने जहाँ प्रभुको आत्मा हुन्छ त्यो ठाउँमा स्वतन्त्रता हुन्छ भन्छ के वचनले। दोस्रो कोरिन्थी 3:17 पढाउँछ एकजनाले। दोस्रो कोरिन्थी 3 अध्यायको 17 पद त्यहाँ के भन्छ पढाउँ त? 3 अध्यायको 17 पद हेर्नुहोस् है त, त्यहाँनिर सबैले ध्यान दिएर सुन्नु होला। पढ्नुहोस् त एकजनाले।
अब प्रभु आत्मा हुनुहुन्छ।
अब प्रभु आत्मा हुनुहुन्छ।
अनि जहाँ प्रभुको आत्मा हुनुहुन्छ,
जहाँ प्रभुको आत्मा हुनुहुन्छ
त्यहाँ स्वतन्त्रता हुन्छ।
त्यहाँ स्वतन्त्रता हुन्छ अरे। आमेन। स्वतन्त्रता हुन्छ अरे कि जहाँ प्रभुको आत्मा छ त्यो ठाउँमा स्वतन्त्रता हुन्छ। तपाईँको शरीर भनेको पवित्र आत्माको मन्दिर हो मेरो प्रियहरू। आमेन। तपाईँको शरीर पवित्र आत्माको मन्दिर हो भने अब स्वतन्त्रता नहोला त? हुन्छ। रोमी 8:11 ले के भन्छ पढौँ त। रोमी 8 अध्यायको 11 पद हेर्नुहोस् है त। आज तपाईँले बुझ्नु भएन, परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ है। पढ्नुहोस् त।
तर यदि येशूलाई
तर यदि येशूलाई
मरेकाबाट जीवित पार्नु हुनेका आत्मा
मरेकाबाट जीवित पार्नु हुने आत्माले
तिमीहरूमा बास गर्नुहुन्छ भने,
मरेकाबाट जीवित पार्नु हुने आत्मा यानि कि पवित्र आत्मा हामीमा बास गर्नुहुन्छ भने,
ख्रीष्ट येशूलाई मरेकाबाट जीवित पार्नु हुनेले नै तिमीहरूमा बास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ।
आमेन। ल हेर्नुहोस्, येशू ख्रीष्टलाई मरेकोबाट बौरी उठाउने आत्माले तपाईँलाई पनि मरणशील भएको तपाईँको शरीरलाई उहाँले जीवन दिनुहुन्छ अरे। मरणशील भएको जमिन कस्तो अब बुझ्नु, शरीर भनेको तपाईँ दुःखको घडीमा हुनुहुन्छ, बिमारीले तपाईँलाई सताएको तपाईँ मरेतुल्य हुनुभयो, आर्थिकले तपाईँलाई सताएको छ मरेतुल्य हुनुभयो, तपाईँको जीवनमा समस्या समस्या छ मरेतुल्य हुनुभयो, बुढाबुढीमा अशान्ति छ मरेतुल्य हुनुभयो, भनेको मान्दैन बुढाले, बुढीले भनेको मान्दैन, छुचीले भनेको मान्दैन, जीवन देखेर वाक्का दिक्क लाग्छ, मरेतुल्य भयो जीवन। अनि यसलाई बनाउनको लागि परमेश्वरले पवित्र आत्मा तपाईँलाई दिनुभएको छ क्या। आमेन। अब तपाईँको आत्मा त तपाईँले कसरी रिसिभ गर्नुहुन्छ त्यो कुरालाई? ओहो जीवन त दुःखले भरिएको छ भनेर भयो, एउटा बाइक लिनुभयो, मानिलिनुहोस्, एउटा बाइक होइन कार लिउँ ल, ल बाइकै भनौँ, एउटा बाइक लिनुभयो, नयाँ बाइक अथवा स्कुटर, दिदीबहिनीले स्कुटर, दाजुभाइले बाइक, आज त दिदीबहिनीले पनि बाइक चलाउँछ, ठिक छ, बाइक लिनुभयो। बाइक तपाईँलाई चलाउन आएन भने क्यार्नुहुन्छ? घिसार्नुहुन्छ, डोर्याउने, डोराएर लाने क्या, सङ्घर्षले भरेको जीवन। किन? किनभने बाइक चलाउन आउँदैन, बाइक त पाएँ नयाँ, तर डोराउ भाइ डोराउ, बुम बुम गर्दै डराउँदै। तर यदि तपाईँले बाइक चलाउन जान्नुभयो भने त्यो माथि चढेर कति मजा आउँछ, भ्याएर चलाएर जानलाई, हो कि होइन? होइन र निदाउनु भयो क्या, उठाउन लाउनु पर्ला त, हो कि होइन? तर तपाईँले यदि बाइक चलाउन जान्नुभयो भने तपाईँको जीवन कति आनन्दको हुन्छ क्या। त्यस्तै जस्तो पवित्र आत्मा परमेश्वरले तपाईँलाई दिनुभएको छ, तपाईँले उहाँमाथि विश्वास गरेर आफ्नो जीवनमा काममा ल्याउन जान्नु पर्यो क्या। अब तपाईँले बिउ छर्नुहुन्छ, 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 केही बिउ चाहिँ उम्रिरहेको हुन्छ नि, केही बिउले चाहिँ कामै गरेर आउँदैन। उम्रिए पनि अब आएर तपाईँको किराहरूले खाइदिने। अब पहिला, धेरै पहिला कुरो, हामी एक ठाउँ बस्थ्यौँ, महेन्द्र पुलमा बस्थ्यौँ। त्यहाँनिर चाहिँ हामीले तरकारी ल्याउने भनेर कति खर्च गऱ्यौँ। त्यो माटो खासै धेरै नरहेछ त्यहाँ, एउटा कुरा माटो पनि राम्रो नै। अनि तरकारी ल्याउने भनेर हामी चार पाँचजना मिलेर मजाले खनजोत गरेर यताउता गरेर मलहरू हालेर हुन्छ कसरी हुन्छ अब यसलाई गर्नुपर्छ है भनेर तरकारी किनेर ल्याएर लायौँ, बिउ छर्यौँ, उम्रिनु त उम्रियो, तर उम्रिन नपाउँदै किराले खाइदिएर जम्मै मारिदिए। त्यो चाहिँ कटनी भएन। अब बिउ त छर्‍यो, अब कटनी हुन पर्ने नि त। मैले भन्न खोजेको छरेको हरेक बिउ कटनी हुन्छ भन्ने छैन, तर कुनै न कुनै बिउले चाहिँ त्यहाँनिर कटनी गर्नको लागि तपाईँलाई मद्दत गरिरहेको हुन्छ क्या। जस्तै येशू ख्रीष्ट यस संसारमा आउनुभयो, भविष्यवाणी कति वर्ष अगाडि भयो हजुर? थाहा? सुरुको भविष्यवाणी उत्पत्ति 3:15, येशू ख्रीष्ट आउनुभन्दा 4000 वर्ष अगाडि नै अगमवाणी भइसकेको थियो। फेरि मोशाद्वारा पनि परमेश्वर बोल्नुभयो, फेरि दाउदद्वारा, फेरि यशैया अगमवक्ता, फेरि चाहिँ त्यहाँनिर त थुप्रै अगमवक्ताहरूद्वारा, मिका भयो, प्रभु येशू ख्रीष्ट के अरे बेथलेममा जन्मिनु हुनेछ, उहाँ चाहिँ कन्याको गर्भमा जन्म लिनुहुनेछ, सबै अगमबाणीहरू भइरह्यो। 4000 वर्षदेखि अगमबाणी भएको थियो, पुरा चाहिँ पछि भयो। अगमबाणी भनेको त भइ नै रह्यो, भइ नै रह्यो, भइ नै रह्यो, लास्टमा त्यो कुरा पुरा भएरै छोड्यो क्या। आमेन। त्यो कारणले तपाईँको लागि जब परमेश्वरले केही भन्नुहुन्छ भने त्यो कुरा पुरा भएरै छोड्छ, किनभने पवित्र आत्माले भनेको कुरा हो, फाल्तु कुरा होइन। पवित्र आत्माले पुरा गर्नुहुन्छ। वचनमा लेख्नु भएको छ, निश्चय म तँलाई आज तेरो वृद्धि गर्नेछु। हुन्छ, वृद्धि हुन्छ, पक्का हुन्छ। जहाँ प्रभुको आत्मा छ त्यो ठाउँमा स्वतन्त्रता हुन्छ, हुन्छ, पक्का हुन्छ। विश्वास तपाईँले गर्ने हो क्या अब त्यो कुरालाई। बल्ल त्यो वचन तपाईँको जीवनमा जीवित भएर परमेश्वरले त्यहाँनिर चाहिँ काम गर्नुहुन्छ मेरो प्रियहरू। आमेन। त्यो कारणले वचनमाथि विश्वास गर्ने, पवित्र आत्मामाथि भरोसा गर्ने हो। उहाँले तपाईँको जीवनलाई चाहिँ निराश नदिनुहुन्न, उहाँले तपाईँको जीवनलाई भत्किन दिनुहुन्न, नभत्कियोस् भनेरै पवित्र आत्मा पठाउने। अनि तपाईँ चाहिँ यस्तै रहेछ भन्नु अन्त नि के भयो त? ए काम छैन, खालि एउटै कुरा मात्रै भनेको भने गर्ने यार। जस्तै मानिलिनु मैले एकजनालाई भने, तपाईँलाई परमेश्वरले ठुलो आशिष दिँदै हुनुहुन्छ है, अगमबानी भयो एकचोटि, फेरि एकचोटि प्रार्थना त्यही भने, फेरि एकचोटि पनि त्यही, फेरि एकचोटि पनि त्यही, तपाईँलाई वाक्क लाउँछ। कति भन्यो होला यो पास्टरले, हुने सुने होइन, खै त भएको। येशू ख्रीष्टको बारेमा पटक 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 अगमबानी भयो, तर तुरुन्तै जन्मिनु भएर भएन। एउटा समय आयो, वचन जीवित भयो, येशू ख्रीष्ट जन्म लिनुभयो। अब येशू ख्रीष्टको आगमन त पावलले भनेको हो, ए तयारी अवस्था बस है, प्रभु येशू ख्रीष्टको आगमन हुँदैछ, एकदम नजिक छ। भयो त 2000 वर्ष कटिसक्यो, अब अझै कति वर्ष कट्ने हो थाहा छैन, तर त्यो वचन चाहिँ पुरा भएरै छोड्छ क्या। आमेन। त्यो कारणले तपाईँको जीवनको लागि पनि पवित्र आत्माले केही भन्नुभएको छ भने त्यो भएरै छोड्छ, चाहे 2 वर्ष होस्, चाहे 5 वर्ष होस्, प्रभु बोलेको कुरा 10 वर्ष किन नहोस्, बोल्नुभयो त पुरा भएरै छोड्छ। आमेन। अब यो कुरा तपाईँको हातमा छ, तपाईँले कसरी लिने हो? ए खै हुँदैन क्या भने तपाईँको हातमा भएको बाइकलाई डोराएर जानुहोस्। तपाईँलाई बाइक चलाउन आउँदैन, के गर्न मिल्यो र? तर बाइक चलाउन आउँछ भने मजाले हावा खाँदै मस्त तपाईँ जहाँ पुग्न परे पनि जान सक्नुहुन्छ क्या। आमेन। त्यो कारणले पवित्र आत्माले तपाईँको जीवनमा काम गर्नु। अब सदुकी र फरिसी चाहिँ हामी बन्नुहुन्न। सदुकी र फरिसीले के गरे भन्दा प्रभुको काम देख्दा देख्दा पनि के गरे, ए यो चाहिँ भूतद्वारा निकालेको यसले भनेर चाहिँ उल्टो दोष लाउने काम गरे। प्रभुको आत्माको कामलाई त्यहाँ विश्वास गरेनन्। के भयो पवित्र आत्माको कामलाई विश्वास नगर्नाले? पछि गएर उनीहरूले जब क्रुसमा टाङ्गे नि, प्रभुले त क्षमा दिनुभयो, तर परमेश्वरले दिनु भएन। लगभग 70 एडीतिर रोमी सम्राटले अट्याक गर्यो यरूशलेमलाई, गयो मन्दिर सन्दिर सब यहुदी तहस नहस, कोही कता कोही कता कोही कता भागे। दण्ड आयो परमेश्वरको कामलाई विश्वास नगरेर। मैले तपाईँलाई यहाँनिर भन्न खोजेको, पवित्र आत्माले तपाईँलाई अहिलेसम्म केही दिनुभएको छैन भने पनि तपाईँ विश्वासमा डोरिरहनुहोस्। प्रभुले काम तपाईँको जीवनमा गरेरै छोड्नुहुन्छ क्या। आमेन। अब कतिपल्ट काम नहुने कारण के छ भन्दा पवित्र आत्माको कामलाई हामी विश्वास पनि गर्न छोड्छौँ। कति कति हामी हेऱ्यौँ भने कति ठाउँमा त पवित्र आत्माको कामलाई विश्वासै गर्दैन, पवित्र आत्माको शक्तिलाई इन्कार गरेर हुन्छ। तर उनै पवित्र आत्माद्वारा बुद्धिको वरदान, ज्ञानको वरदान, विश्वासको वरदान, आत्मा छुट्याउने, अगमबाणी बोल्ने, आत्मा छुट्याउने, अनि रोग निको पार्ने, आश्चर्यको काम गर्ने, अन्य अन्य भाषा बोल्ने, अन्य अन्य भाषा बुझ्ने, सबै पवित्र आत्माबाट आउने कुरा हो। तर कति व्यक्तिले विश्वास गर्दैन, काम पनि हुँदैन। मेन हामीले चाहिँ पवित्र आत्मालाई कहिले पनि निराश पार्ने काम गर्नुहुन्न। पहिलो थेसलोनिकी 5:19 पद पढ्नु त एकजनाले। पहिलो थेसलोनिकी 5 अध्यायको 19 पद हामी हेर्नेछौँ, त्यहाँ के छ पढ्नुहोस् त एकजनाले।
पवित्र आत्मालाई ननिभाओ।
पवित्र आत्मालाई ननिभाओ। धेरै विश्वासीले के गर्छ? पवित्र आत्मालाई निभाउने काम गर्छ। पवित्र आत्मा तपाईँले पाउनुभयो अनि चर्चमा आउने शनिबार दिनभरि सङ्गति गर्यो, शनिबार बेलुका घर जाऊ, साथीभाइ भेट भयो, रक्सी खाऊ। पवित्र आत्मा तपाईँको जीवनमा काम गर्नुहुन्न। अहिले पो तपाईँले रक्सी खानुभयो, खाइरहनुहोस्, भोलि गएर जब आउँछ नि दण्ड, त्यसपछि प्रभु भनेर कराउँदा नि प्रभुले नसुन्नु होला। फेरि अहिले जीवन स्वास्थ्य छ भन्दैमा नमातिनु, भोलि गएर थलो परेर बस्दा थाहा हुन्छ। अहिले होसियार हुनुहोस्। दिनभरि सङ्गति गरेर गयो, घरमा गएर हान्ना हान, यो पवित्र आत्माबाट आएको कुरा होइन। किनभने प्रभुले हामीलाई के भन्नुभएको छ? गलाती 5 अध्यायमा जाउँ, 22 पददेखि पढौँ, पढ्नुहोस् त एकजनाले।
तर पवित्र आत्माको फल चाहिँ प्रेम,
प्रेमलाई हेर्नुहोस्, प्रेम नम्बर 1 मा के रहेछ त पवित्र आत्माको फल? प्रेम रहेछ। यदि तपाईँमा पवित्र आत्मा हुन्छ, तपाईँमा प्रेमको आत्मा हुन्छ। तपाईँले कसैलाई हेला गर्नुहुन्न। हो, पवित्र आत्मा तपाईँलाई सहायता गर्ने प्रेमको आत्मा तपाईँमा हुनपर्छ मेरो प्रियहरू।
आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वास, नम्रता, संयम हुन्।
आनन्द, शान्ति, धैर्य, दया, भलाइ, नम्रता, संयम हुन् अरे। ल हेर्नुहोस्, यो नौवटा फल तपाईँमा हुन्छ र पवित्र आत्माले काम गर्नुहुन्छ। अब पवित्र आत्मालाई जिस्काउने काम गर्नु भने त ग्यार्ने हो र। आज कति व्यक्तिहरू पवित्र आत्मालाई बिहान उठेर हेलो गुड मर्निङ जय मसीह भन्नुहुन्छ, कोही पनि छैन। तपाईँलाई परमेश्वरले एउटा सहायता गर्ने व्यक्ति पठाउनु भएको छ। जस्तै उदाहरण दिन्छु म चाहिँ, अब मानिलिनुहोस् तपाईँसँग एकजना चाहिँ साथी छ, तपाईँले भाँडा माझ्दा उसले पखालिदिन्छ, तपाईँले खाना पकाउने बेला उसले तरकारी सरकारी काटिदिन्छ, तपाईँलाई गाह्रो भएको बेला उसले हर काममा तपाईँलाई सहायता गरिरहेको हुन्छ। तर तपाईँ त्यो व्यक्तिसँग आइज पनि छैन, गए पनि छैन, धन्यवाद पनि छैन, वास्तै छैन भने बिहान बेलुकै त्योसँग बोल्नुहुन्न भने त्यसलाई पनि रिस उठ्छ। यसलाई चाहिँ मैले यत्रो यत्रो सहायता गरेको छु, यसले चाहिँ मलाई वास्ता नगर्ने भनेर मन दुखाउँछ त्यो व्यक्तिले। भलै त्यो व्यक्ति तपाईँसँग होला, तर उसले आफ्नो मन दुखाउने काम चाहिँ गरिरहेको हुन्छ, हो कि होइन? के हो निदाउनु भयो क्या, हो कि होइन? त्यस्तै जस्तो पवित्र आत्मासँग तपाईँ बोल्न जरुरी हुन्छ। बिहान उठेर हेलो पवित्र आत्मा जय मसीह गर्नुपर्छ। पवित्र आत्मालाई भनेको मैले गर्छु, जय मसीह जय मसीह, ओ स्वर्गदूत ल है जय मसीह जय मसीह गरेर आउँछु। आमामा होइन, स्वर्गदूतको के हो आज यहाँ के रहेछ र? यत्रा स्वर्गदूत, छवटा स्वर्गदूत त थिए अलरेडी, यत्रा स्वर्गदूत कहाँ आएको हो भनेर आउँछु मैले। अनि आज त्यहाँ त पार्टी नै रहेछ क्या स्वर्गदूतको, पुरै जताततै स्वर्गदूत छन् त, भित्र स्वर्गदूत, घरको बाहिर स्वर्गदूत, एउटा दुईटा भएन भने नि कति हुन्छ नि बापरे। विश्वासको बोली क्या। ओहो पवित्र आत्मा, ल ल म त साह्रै निन्द्रा लाग्यो, पवित्र आत्मा म सुत्छु है, होइन पहिला टल गराएर सुत्छु है, ल बोलेको क्या पवित्र आत्मासँग बोल्ने काम गर्नु। जब तपाईँ बोल्नुहुन्छ पवित्र आत्मासँग, अनि उहाँ पनि खुसी भएर तपाईँको जीवनमा काम गर्नुहुन्छ। आमेन। अरूले त पागल भन्छ क्या यो भन्छन्, हो हामी पागलले सोच, पवित्र आत्मा आडा हुनुहुन्छ त तिमीले पनि देख, मैले त दिइरहेको छु त बोल्ने हो क्या। प्रभुले पनि हाम्रो जीवनमा काम गर्नुहुन्छ, सहायता गर्दै जानुहुन्छ हामीलाई। हामी झन् पवित्र आत्माको नजिक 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 हुँदै जान्छौँ। अनि पवित्र आत्मा चाहिँ तपाईँकै हुनुहुन्छ कि वास्तवमा। पवित्र आत्मा तपाईँको एउटा के भन्छ अब प्रतिज्ञा गरेको एउटा भाग हो तपाईँको। गलाती 3:14 भन्छ, पढ्नुहोस् त एकचोटि जाउँ। गलाती 3:14।
उहाँले हामीलाई मोल तिरेर छुटाउनुभयो, ताकि अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वासद्वारा प्रतिज्ञाको पवित्र आत्मा प्राप्त गर्न सकौँ।
विश्वासद्वारा प्रतिज्ञाको पवित्र आत्मा प्राप्त गर्न सकौँ अरे क्या। भनेपछि पवित्र आत्मा दिन्छु भनेर प्रतिज्ञा कसले गर्नुभएको रहेछ हामीलाई? परमेश्वरले गर्नुभएको रहेछ। जोसँग पवित्र आत्मा हुन्छ नि, तपाईँ जिरो लेभलबाट सुरु गर्नुहोस्, पवित्र आत्मा तपाईँलाई उचाल्नुहुन्छ। तपाईँले हेर्नु भने दानियलसँग पवित्र आत्मा हुनुहुन्थ्यो। परमेश्वरले दानियललाई 10 गुणा बढाउनु भएको थियो क्या। ए रक्सी खाने, मासु खाने, फलान ढिस्कान गर्ने उनीहरूको जीवनभन्दा दानियल सागपात मात्रै खाएर जब 10 दिनपछि हेरियो तब दानियलको अनुहार धेरै उनीहरूभन्दा बढी चम्केको थियो अनि 10 गुणा बढी बुद्धि दानियलहरूको थियो। आमेन। आज पवित्र आत्मा पाएका व्यक्तिहरूलाई परमेश्वरले के गर्नुहुन्छ भन्दा कोही व्यक्ति एउटा नसामा छ, तपाईँले सोच्नुहुन्छ यो व्यक्तिभन्दा त म ठिक छु नि, कमसेकम पवित्र आत्मा मसँग हुनुहुन्छ। होइन, त्यस्तो होइन। जो व्यक्ति बेस्ट छ, बेस्ट नम्बर 1 छ, त्यसको 10 गुणा बढी नम्बर 1 परमेश्वरले तपाईँलाई दिनुहुन्छ क्या। आमेन। किनभने पवित्र आत्मा तपाईँले पाउनुभएको छ। जुन आत्मा तपाईँले पाउनुभएको छ, त्यो आत्माले तपाईँलाई चाहिँ बढाउने हो मेरो प्रियहरू। जब तपाईँले गलत काम गर्न जानुहुन्छ, ओइ नगर है, नगर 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 नगर, तपाईँ गर्नुहुन्छ, पवित्र आत्मा निराश हुनुहुन्छ। ओइ नगर है, नगर नगर, होइन नगर नगर, फेरि गर्नुहुन्छ, पवित्र आत्मा फेरि निराश। अनि तपाईँले भन्नुहुन्छ मेरो जीवनमा परमेश्वरले काम गर्नु भने किन गर्नु भएन त? किनभने तपाईँले पवित्र आत्मा नगर भनेको कुरा गर्नुभयो। कतिजना फेरि गनगन गर्ने बानी नि हुन्छ प्रभुसँग, ए दिनमा 2 घन्टा 24 मिनट प्रार्थना गर भन्नुभयो, गरेकै छु त, मेरो जीवन जस्ताको तस्तै किन? अब गर्दिनँ प्रार्थना साधना, रिस उठिरहेको हुन्छ कतिपटक। पवित्र आत्माले फेरि सिकाउँछ पछाडि, होइन छोरा, निरन्तर गर, निरन्तर गर। जब निरन्तर गर्छस् परमेश्वरले काम छ, निरन्तर गर, डोर्याउनुहुन्छ पवित्र आत्माले त्यसरी। अनि कतिपटक हामी चाहिँ के पनि हुन्छ अन्त विश्वासीको कमी है, अलिकति म बुझाउँछु तपाईँलाई। अब पवित्र आत्माले हाम्रो जीवनमा काम गर्नुहुन्छ भन्ने कुरा तपाईँले बुझ्नुभयो, हो कि होइन? तर यहाँनिर चाहिँ अलिकति कतिपटक पवित्र आत्माको काम हुन अलिकति गाह्रो हुन्छ। कसरी हुन्छ भने, जस्तै मानिलिनु तपाईँ बिमारी अवस्थामा हुनुहुन्छ, मसँग वरदान छ, रोगीमाथि हात राख्छु रोगी निको हुन्छन्, प्रभुले काम गर्नुभएको छ, हात राख्छु प्रार्थना गर्छु तपाईँलाई निको हुँदैन। सुन्नुहोस् है, अब निको नहुँदा तपाईँको मनमा के हुन्छ भन्दा, यो पास्टरले त रोगी बिमारलाई निको पार्थ्यो, प्रभुले यो द्वारा काम गर्नुभएको थियो, आज किन मेरो जीवनमा भएन, मेरो जीवनमा यो बिमार किन गएन? प्रभु तपाईँको करचेलीमा निको भएको दाबी गरेर आउँछ, वचन पनि उपवास पनि बसिरहन्छ, र पनि भइरहँदैन पवित्र आत्माको काम, किन भएन? कारण थाहा तपाईँहरूलाई। कतिपटक विश्वासीले परमेश्वरको लागि केही पनि गर्न खोज्दैन। उसको बिमारी छ, ठिक छ, मैले प्रार्थना गरेँ, ठिक छ, तर उसले पनि प्रभुको लागि केही गर्न पर्यो क्या। अब मण्डलीमा फोहोर जस्तै एउटा कुना गरेर बसिरहेको हुन्छ, भइहोस्। बच्चाहरूले फ्रुटीको पोको फालेर फु त कुना फालिदिरहेको हुन्छ, अनि चक्लेटको खोलहरू हुन्छ, देख्छ र पनि उसले उठाएर फाल्दैन। सानो कुरा हो नि त यो त, हो कि होइन? यस्ता सानोतिनो कुराले तपाईँ अल्झिरहनुहुन्छ। अनि प्रभुले भन्छ मेरो भवन फोहोर छ, तैँले सफा गर्नुहोस् भने तेरो शरीरलाई म किन सफा गर्ने? मेरो भवनलाई तैँले फोहोरै छोडिदिस्, म पनि किन तँलाई सफा गर्ने? जा, म पनि गर्दिनँ। अनि प्रार्थनाले कतिपटक असर गरेर आउँदैन। कति व्यक्तिहरूको आर्थिक सम्बन्धी समस्या भइरहेको हुन्छ, उहाँहरूले दशांश पनि इमान्दारबाट दिनुहुन्छ। अब यस्तो दशांशको कुरा के छ भन्दा, दशांश त हाम्रो होइन, प्रभुकै हो। दिए भनेर हामी ठुलो पल्टिनु पर्दैन, किनभने त्यो प्रभुकै हो, प्रभुलाई नदिएर कसलाई दिने हो र? ओहो, म त दशांश दिएको छु प्रभु, किन घमण्ड गर्नुहुन्छ? त्यो घमण्ड जस्तै मानिलिनु, घरमा तपाईँ परिवार 4जना हुनुहुन्छ, कतिजना अरे? 4जना। चर्को भन्नुहोस् न सबैजना, कतिजना अरे? 4जना। 4जनालाई 4वटा अन्डा घरमा उसिन्नुभयो अथवा 8वटा अन्डा उसिन्नुभयो, दुई दुईवटा खाने भनेर। ध्यान दिएर सुन्नुहोस् है, 8वटा अन्डा उसिन्नुभयो, एउटाको भागमा कतिवटा भयो? हजुर, दुईटा। तपाईँ, तपाईँको श्रीमान, तपाईँको छोरा, तपाईँको छोरी, तपाईँ जहिले पनि खाना बिहान के अरे बेलुका 8:30 बजे खानुहुन्छ, अन्डा पकाउनु भयो, तर त्यो दिन तपाईँको छोरा आएन। छोराले भने मलाई ढिलो हुन्छ है, तपाईँहरू खानु। अनि तपाईँ, तपाईँको बुढा अनि तपाईँको छोरी 3जना मिलेर खानुहुन्छ भात। कति कतिवटा अन्डा खानुहुन्छ भन्नुहोस् त? हजुर, सुनिनँ मैले, चर्को बोल्नु न। दुई दुईटा, बाँकी अर्को दुईटा के गर्नुहुन्छ? हजुर, छोराको भाग उसैलाई राखिदिनुहुन्छ क्या, खाइदिनुहुन्छ र उसको भाग खानुहुन्न, उसको भाग उसैलाई। अब छोराले आएर चाहिँ ओहो मेरो बाबाले मेरो भाग राखिदिएका, धन्यवाद धन्यवाद तपाईँहरूलाई, खुट्टो गर्छ र? गर्छ र? गर्दैन। उसले के सोच्छ, मेरै भाग हो भने गम गम खाइरहेको हुन्छ, हो कि होइन? परमेश्वरमा पनि त्यही हो कि दशांश प्रभुको, उहाँको भाग हो।
ठुलो पल्टिन पर्दैन यसमा, ए पर्दैन। तर अब मानिलिनुहोस्, तपाईँको छोरा बेलुका आउने भनेर तपाईँलाई थाहा, बिचरा छोरा एकदम थाकेर आउँछ, बुढा हो त नि, मेरो भागबाट एउटा राखिदिनु पर्यो। अनि बाउले भन्छ मेरो भागबाट पनि राखिदेऊ। चारवटा अन्डा हुन्छ, छोरा आउँछ, खाना लाउँछ, भात हेर्छ, चारवटा अन्डा छ। आछि छवटा अन्डा हामी चाहँदैन, खाना छन् क्या मम्मीहरूले। मम्मी हजुर चारवटा अन्डा छ त? अँ छोरा दुईटा तिमीलाई हो, दुईटा मेरो र बाउको भाग हो, तिमीले खाऊ, बिचरा थाकेर आयो होला खाऊ भन्दा छोरो कति खुसी हुन्छ, ओहो मम्मीलाई धन्यवाद है, साँच्चै मलाई अन्डा एकदमै मनपर्छ, भोक लागिरहेको थियो, ल धन्यवाद, गुमाम गुमाम खाइरहेको हुन्छ, हो कि होइन? त्यो भनेको चाहिँ अब यसरी बुझ्नुहोस्, दशांश प्रभुकै भयो, त्यो बाहेक जब हामी बिउ छर्छौँ त्यो बिउको जस्तो कुरा भयो क्या, अनि त्यसले चाहिँ काम गरिरहेको हुन्छ मेरो प्रियहरू। त्यही कारण दशांश दिएँ, हामी यो दिएँ, प्रभु मलाई किन भएन भन्ने पनि हाम्रो मनमा आउँछ। पहिले पहिले म त्यस्तै थिएँ क्या, दशांश दिने तर नहुने, मलाई त रिस उठ्यो, दोकान राखेको छु दोकानै डुब्छ, रिस उठ्दैन त नि, त्यत्रो त्यत्रो लगानी गरेर दोकान खोले यार होइन, अब केही होला भनेर त्यही माथि यहाँ गाउँतिर गएर घरतिर गएर, अब घरतिर सबैले माया गर्छन् भनेर र पनि डुब्यो दोकान। अनि जे पनि काम गर्यो नोक्सानी मात्रै, यसो केही गर्छु भने नोक्सानी मात्रै, खर्चै मात्रै हुन्छ। त्यस्तो बेलामा रिस उठ्छ कि उठ्दैन भन्नुहोस् त? उठ्छ, जसलाई पनि उठ्छ, म होइन तपाईँलाई पनि उठ्छ। तर पनि हामी त्यति बेला चाहिँ परमेश्वरसँग गनगन नगरिकन प्रभु अब जे भयो भयो, तपाईँको काम चाहिँ अलिक छिटो गर्नु है भनेर प्रभुलाई फकाउने क्या। उल्टा प्रभुसँग ए तपाईँ फलानु ढिस्कानु मलाई रोग निको नपार्ने, मेरो बिमारलाई झन् यस्तो बनाउने भन्न थाल्यो भने शैतानले काम गर्न थाल्छ। तर हामीले चाहिँ पवित्र आत्मालाई भने पवित्र आत्मा मेरो कमजोरी हटाउनुहोस्, अब काम बनेको छैन, रिस उठिरहेको छ, गनगनको आत्मा आएको छ, यो गनगनको आत्मालाई हटाउनुहोस्, मेरो यो कमजोरी हो भनेर पवित्र आत्मासँग भन्छ नि, त्यो कमजोरीले तपाईँलाई परमेश्वरबाट अलग लाँदैन मेरो प्रियहरू। हो, त्यो एउटा परमेश्वरको नजरमा कमजोरी छ, तर तपाईँले त्यो कमजोरीलाई चाहिँ के गर्नुभयो, सुधार्दै हुनुहुन्छ क्या। आमेन। अनि यो कुराले तपाईँलाई परमेश्वरको नजिक लान्छ, पवित्र आत्माले तपाईँलाई डोर्याउनुहुन्छ र पछाडि कोट्याउनुहुन्छ, सिकाउनुहुन्छ, हो गुड गुड गुड, यसरी नै गनगन नगर है, हो तेरो मनमा गनगन आयो बाहिर ननिकाल, तँलाई रिस उठ्यो बाहिर ननिकाल, गुड, प्रार्थना गर्दै जा। पछाडिबाट रिस शैतानले हालिदिएको छ, गनगनको आत्मा शैतानले हालिदिएको छ, तर यताबाट पवित्र आत्माले बाहिर निस्किन दिनुभएको छैन क्या। अनि यो भयो भने प्रभुले तपाईँको जीवनमा काम गर्नुहुन्छ, डराउनै पर्दैन तपाईँलाई, ढुक्क भयो हुन्छ, किनभने प्रभुको आत्मा तपाईँसँग भइसके पछाडि त सकियो गयो क्या। हो, कतिपटक मान्छेलाई रिस उठ्छ, म मान्छु, डाहा पनि आउँछ, घमण्ड पनि आउँछ, ए झुट बोल्ने बानी पनि हुन्छ, तर आफ्नो कमजोरी पवित्र आत्मालाई बताउनु, किनभने पवित्र आत्मा तपाईँको सल्लाहकार हुनुहुन्छ। त्यो कमजोरीमा अब कसरी निस्किने, त्यो कमजोरीलाई कसरी हटाउने, के गर्ने भनेर सबै कुरा पवित्र आत्माले तपाईँलाई बताएर सहायता गर्नुहुन्छ मेरो प्रियहरू। आमेन। अनि जब यो कुरा तपाईँमा हुन थाल्छ नि, पवित्र आत्माले तपाईँलाई नम्बर वान बनाउनुहुन्छ, नम्बर वान। आमेन। बुद्धि दिनुहुन्छ तपाईँलाई, उचाल्नुहुन्छ, तपाईँको जीवनलाई आशिषित गर्नुहुन्छ। आज मेरो जीवनलाई आशिषित गरेर परमेश्वरले के तपाईँलाई गर्नुहुन्न र? गर्नुहुन्छ के मजाले। तर धेरै कुरा सिक्न हिजो एकजना मलाई फोन गर्दै हुनुहुन्थ्यो एल्डरज्यूले, मण्डलीको एल्डर हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्थ्यो, पास्टर बाबु मैले धेरै सेवा गरेको, तर पनि अझै पनि शिक्षाको कमीले गर्दाखेरि चाहिँ हाम्रो जीवनमा केही न केही प्रब्लम आएर त्योबाट निस्किन सकिरहेको छैनौँ। अनि मैले भने यस्तो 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 गर्नु, अनि उहाँले भन्नु हो त्यही त के, त्यही त, त्यही त। मैले भने नि त हामीमा शिक्षाको कमी छ, त्यो कारणले हामी यस्तो बन्धनमा अड्किराख्दो रहेछौँ। सही भन्नुभयो भनेर उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो। मैले भन्न खोजेको त्यो ज्ञान, त्यो बुद्धि कसले दिन्छ? पवित्र आत्माले। आमेन। तपाईँलाई हेर्नु त दुष्ट आत्मा, यहाँ दुष्ट आत्मा प्रकट भएको थियो फास्टिङ प्रेयर सकेपछि, कोष भनेको त दुष्ट बोलिरहेको थियो, हेरेको प्रभुको आत्माले देखाउनु एउटा छैन, यो दुईटा छ, कतिवटा छ एउटै हुम्मा भन्छ, बोल कतिवटा छ एउटै हुम्मा अरे। अनि फेरि पेटमा अर्को दुष्ट हालेको रहेछ, फेरि पेटमा अर्को दुष्ट छ, ल तँ जा त्यसलाई पठायो भने त्यसलाई पठायो, फेरि त्यो आयो, जान्छ कि जान्नस्, राम्रो मुखले सोधे, निस्किन्छ कि निस्किँदैन त? मसँग झन् भाउनी चाहिँ निस्किन्न निस्किन्न अर्थ के अरे, तेरो निस्किन पवित्र आत्माले देखाउनुहुन्छ अब भनेर स्वर्गदूतले, आगो लागेको नि होइन, स्वर्गदूतले घोचुन तलवारले भनेर मात्रै आज्ञा मात्रै दिएको, स्वर्गदूतले मजाले घोचे, त्यसपछि त निस्किन्छु निस्किन्छु निस्किन्छु, पछि तिनचोटि दण्डवत गरेर निस्केर गयो। किनभने पवित्र आत्मा जहाँ हुनुहुन्छ त्यो ठाउँमा स्वतन्त्रता हुन्छ। आमेन। अब गयो त्यो सकियो, तर फेरि अब शङ्का गर्न थालेर अनि फेरि पवित्र आत्मालाई तुच्छ ठान्न थाल्यो भने, पवित्र आत्मालाई निराश पार्ने काम गर्यो भने दुष्ट आत्माले फेरि मौका पाउँछ। किनभने एउटा मानिसको शरीरबाट जब दुष्ट आत्मा निस्केर जान्छ तब उसले ओभानो ठाउँ खोज्दै विश्राम खोज्दै हिँड्छ। नपाएपछि के भन्छ? म मेरै घरमा फर्केर जान्छु, यानि कि जुन शरीरबाट निस्कियो त्यही जान्छु भन्छ। त्यहाँबाट फर्केर आउँदा त तपाईँ पुरा अब परमेश्वरमा भरोसा नगर्ने, शङ्का गर्ने अथवा चाहिँ फलाना ढिस्काना भन्ने गर्ने, अब नराम्रो नराम्रो कुरामा लागिरहनु भयो भने आफूभन्दा बलियो 7वटा दुष्ट आत्मालाई ल्याउँछ, जिन्दगी पहिलाभन्दा पनि डाउन। त्यो कारणले त्यो कुराहरू हामीले गर्न हुँदैन। त्यो कारण तर्किने कुराबाट तर्किने क्या, अनि पवित्र आत्मासँग बोल्ने काम चाहिँ गर्ने। जब पवित्र आत्मा तपाईँसँग हुनुहुन्छ, बास तपाईँको जीवनबाट प्रभुले ठुलो काम हुन्छ। एउटा उहाँ एउटा दिदी हुनुहुन्थ्यो क्या चटपट बनाउने, गयो, दिदी कता छ व्यापार भने, व्यापार खै व्यापारै छैन भने, ठिकै छ भनेर गएर हामी गएर चटपट खाइदियौँ। चटपट खाने कुरो त होइन, फेरि पास्टरले चटपट खाँदा मैले खाने के भयो भन्नु होला फेरि, अनि म छोडिदिएँ कुरो के। एउटा पहिला गएर चाहिँ त्यहाँ गइसके पछाडि आज त दिदीको जहाँ चटपट दोकान छ त्यहाँ लाइन लाउँछन् क्या चटपटको लागि। आमेन। कारण के? पवित्र आत्मा हामीसँग हुनुहुन्छ, जहाँ जान्छ बस आशिष आउन सुरु भयो। अब हाम्रो मण्डलीमा हामीहरूले धेरैको जीवनमा गवाही के, धेरैको जीवनमा मैले हेर्दै थिएँ, अस्ति लिस्ट हेर्दै थिएँ, को कसको जीवनमा काम बन्यो, को कसको बनेन, नबनेकोले अझै कडा प्रार्थना गर्नु पऱ्यो नि त, अझै उपवास बस्नु पऱ्यो, अझै कडा गर्नु पऱ्यो भन्ने हिसाबले के हामीले हेरे। अनि गवाही धेरैको जीवनमा आएको रहेछ। एकजना हुनुहुँदो रहेछ, उहाँले आफै भन्दै हुनुहुन्थ्यो, लगभग 8 देखि 10 वर्ष जति, 7-8 वर्ष भनौँ, 7-8 वर्षबाट आर्थिकमा ठुलो समस्या, उहाँको बन्धनै रोकिएको, आउनुपर्ने पैसा आउँदैन आउने। तर जब यहाँ आउनुभयो, प्रार्थना गर्नुभयो, परमेश्वरले त्यहाँनिर काम गर्नुभयो, उहाँको चाहिँ सबै पैसा आएछ क्या, द्वार प्रभुले खोल्नुभयो। त्यो मात्रै होइन, उहाँको शरीरमा बिमारी पनि रहेछ, त्यो पनि निको भएछ। फेरि अर्को एउटा बिमार चाहिँ त्यो पनि अहिले त हटिसकेछ भनेर अस्ति भन्दै हुनुहुन्थ्यो। परमेश्वरले बढाउँदै हुनुहुन्छ काम। अघि तपाईँले सुन्नुभयो गवाही, घर परिवारले श्रीमानबाट अलग गर्ने, नेपाल आएको पनि थाहा नदिने, 7 वर्ष भइसकेछ भेट नभएको। कस्तो हुन्छ एउटा महिला, एउटा आफ्नो पत्नीलाई चाहिँ एउटा पति 7 वर्षमा अलग हुने, भेटघाटै नहुँदा त कति गाह्रो हुन्छ, उसको पीडा उसैलाई मात्रै थाहा हुन्छ। तर जब यो मण्डलीसँग जोडिनुभयो, प्रभुले काम गर्नुभयो, आउनुभयो, श्रीमानसँग भेटघाट भयो। अझ कति गाह्रो हुन्छ, राति प्रार्थना गर्ने, येशूको नाममा त दुष्टलाई त पख भनेर मजाले राति नसुती नसुती प्रार्थना गरेको, भोलिपल्ट टक्क बुढाले लागो भेट्न बोलाइराख्नु भएको क्या। आमेन। फेरि गएपछि गायब, त्यस्तै त अब संसारकोतिर फेरि लौ गएर यत्रो दिन भयो पुगेन छैन, केही छैन, के भयो होला, विश्वास त छ प्रभुले त सही सलामत राख्नु, तै पनि भन्नु ल ठिक छ, त्यसको लागि प्रार्थना गरौँ भनेर प्रार्थना गऱ्यौँ, गयौँ फेरि। अनि यहाँ गयो हप्ता प्रभुले आत्मामा देखाउँदै हुनुहुन्थ्यो, 3 हप्ता घरमा सङ्गति गर्नुपर्छ है, 3 चोटि, 2 दिन 1 रात, एक दिन गरेपछि द्वारहरू खोलिँदै जान्छ। गयौँ, एक दिन गऱ्यौँ, भोलिपल्टै घन्टा गइरहेको। आमेन। अचम्मै काम। मैले भन्न खोजेको यहाँनिर प्रभुको काम भइरहेको छ, तपाईँले देखिरहनु भएको छ, उहाँहरूको जीवनमा काम भएको छ भने अब नेक्स्ट तपाईँहरूको पालो। आमेन। आमेन कम छ है। अब नेक्स्ट तपाईँको पालो, नेक्स्ट तपाईँको पालो, अझै चल्छ, नेक्स्ट तपाईँको पालो। परमेश्वरले रिस्टोर गर्दैछ तपाईँको लाइफलाई अब। आमेन। ढुक्क हुने, विश्वास राख्ने। हुन सक्ला तपाईँको बन्धन, तर आज पवित्र आत्मामा भरोसा गर्नुहोस्। उहाँले तपाईँको बन्धनलाई तोडेर तपाईँको लाइफमा रिस्टोरेसन गर्दै हुनुहुन्छ। आमेन।